आफ्नो छोराछोरीलाई आफ्नो जे इच्छा चाहत छ त्यो एकदम दिनको लागि परमेश्वरले सम्पूर्ण पवित्र सन्तानहरूलाई आफ्नो महलमा एकगट्ठा बनाउनु भएको छ। हजुर सबैमा परमेश्वरको भरिपूर्ण आशिष, हजुरहरूको पनि अनुग्रह शान्ति अरू जय परमेश्वर र जोरदार तालीले है। र सत्यवचन परमेश्वरीय मार्गदर्शन सामाजिक संस्थाको संरक्षक हामी सबैको आदरणीय अग्रज होइन हाम्रो सरजी म्याडमजी, उहाँहरूको घर परिवारमा परमेश्वरको भरिपूर्ण आशिष अनुग्रह शान्ति और जोरदार तालीले सम्मान गर्नु। साथै होइन हाम्रो अगुवा मन्जु म्याडम एउटा आमा जस्तै, आमाले जस्तै बच्चालाई कसरी हुर्काउनु पर्छ होइन, त्यस्तै समय दिएर आज हर समयमा साँच्चै नै हो अगाडि बढ्ने मान्छेलाई एक एक कुराबाट हुन्छ कि गिरिरहेको हुन्छ। त्यो गिरेको समयमा पनि कहिल्यै पनि लड्न दिनु भएन, कहिल्यै गिर्न दिनु भएन। किन अगुवासित एकदम आत्मिक प्रेम भनेको त्यो हो कि जसले आमालाई भन्छ नि, छोरीले हरेक कुरा सेयर गर्न सक्छ नि, त्यो सेयर गर्छ नि, त्यो कुरा आमालाई कस्तो हुन्छ, मेरो बच्चाको लागि राम्रो होस्, मेरो बच्चाको लागि राम्रो हुनुपर्छ आमाले सोध्छ नि। आज अगाडि बढ्न छ भने आफ्नो अगुवासित त्यस्तै आत्मिक प्रेम हुनुपर्छ, चाहे राम्रो चाहे नराम्रो। हामी एउटा अगाडि बढ्ने बच्चा, एउटा सानो बच्चा छ भने त्यो बच्चाले सबै कुरो जानेको हुन्छ त हुँदैन नि। बच्चाले कहिले सही काम गर्दै गएको हुन्छ, कहिले थोरै मिस्टेक पनि हुनसक्छ। त्यस्तो बेलामा पनि हामीले किन एकअर्कामा एकदम हामी हाम्रो अगुवालाई एउटा आत्मिक रूपमा हेरेर उहाँसँग सेयर गर्न सकियो होइन, सक्यौँ। त्यही अनुसारले नै उहाँले आफ्नो बच्चालाई दिने टाइम दिनुभयो। मेरो नजरबाट त कहिल्यै पनि म टाढा हुने छैन, मलाई जस्तो सुकै अवस्था आओस् मेरो अगुवासित एकदम आत्मिक प्रेम भएर म एकदम अगाडि बढ्ने मेरो इच्छा छ। मलाई त्यसरी नै अहिलेसम्म चलाउनु भएको छ होइन। मेरो बाबा मम्मीले बरु नसुनेको नसुनाका शब्दहरू उहाँले सुन्नु भएको छ, बुझ्नु भएको छ, उहाँले त्यसरी अगाडि बढाउनु भएको छ है। साँच्चै नै त्यसरी नै एउटा आत्मिक भएर हामी चल्यो भने साँच्चै नै कहिले पनि लड्नु पर्दैन है। परमेश्वर पिता जब अगुवा बोल्दै जानुभयो त्यो मेरो जीवनमा आशिष हुँदै गएको छ कि जे बोल्नुहुन्छ जहिले पनि मेरो लागि बाढी नै बोल्नुहुन्छ होइन। उहाँले बोलेको बाढी साँच्चै नै मेरो जीवनमा एकदम भरिपूर्ण आशिष फलदायक भएर आएको छ कि सर। परमेश्वर पिता हजुरलाई धन्यवाद है। मेरो अगुवा मन्जु म्याडमज्यू, उहाँ उषा म्याडमज्यूको घर परिवारमा पनि परमेश्वरको भरिपूर्ण आशिष, उहाँहरूको अझै एकदम फलदायक, एकदम सधैँभरि उहाँको उन्नति आशिष अझै बढी भएको देख्न पाऊँ होइन। उहाँहरूलाई सुसम्मानको लागि जोरदार तालीले सम्मान गर्नु। यति महान परमेश्वर पिता साँच्चै न अगुवालाई कहिले त्यसलाई एकदम तुच्छ मन लाग्ने हेर्नु, शैतानी आत्मा भनेको यति चलाक छ कि जब हामीलाई आउने उन्नति हामीलाई थाहा हुँदैन, परमेश्वरले दिन तयार छ भने हाम्रो मनलाई कहाँछिनबाट भड्काएर जुन आफ्नो लागि सही बोल्छ नि अगुवा, आफ्नो लागि एकदम फलदायक बोल्दै उसले शुभ वचनहरू बोलिदिइराख्ने अगुवाप्रति नराम्रो सोच्न मन लाग्ने बनाउँछ। तर त्यो अगुवाको प्रार्थनाले गरेर आफ्नो जीवन आशिषित भएको हामीलाई त्यो भुलाइदिन्छ कि त्यो दिन भुलाइदिन्छ। त्यस्तो हुन्छ भने एउटा अगुवा भनेको यति एउटा पिल्लर खम्बा भनेको हो रहेछ। मेरो जीवनमा मैले यो कुरालाई जब मैले मनन गर्न थालेँ, मैले अगुवा जहाँ पनि मैले वचन खायो सही अगाडि बढ्न छ भने अगुवाको वचनलाई पालना गर्नु, अगुवाको वचन सुन्नु। जब त्यो वचन नै परमेश्वरले मेरो लागि दिनुभएको हो भनेर त्यो वचन अँगाल्याउन थाल्नु भएपछि बल्ल तपाईँहरूको जीवनमा आशिष आएको बल्ल थाहा हुन्छ भनेर त्यस्तो वचन आउँथ्यो होइन। आफूभन्दा माथि अगुवाहरूले त्यस्तो वचन दिँदा नि होला जस्तो लाग्थ्यो होइन। आज साँच्चै नै परमेश्वर पिता यति महान हुनुहुन्छ। घनाघोर आपत आउला, विपद आउला, तिमीलाई चारैतिरबाट डढेलो लाग्ला, तिमी बिचमा छौ नआत्तिऊ है, तिम्रो लागि त मैले हरेक कुराको समाधान गर्न सक्छु भन्ने दिनहरूलाई यस्तो समयलाई पार गर्दै परमेश्वरले ल्याउनु भएको छ। साँच्चै एकदम धैर्यमा परमेश्वर हुनुहुन्छ, अटल विश्वासमा परमेश्वर हुनुहुन्छ, घमण्डमा हुनुहुन्न, रिसमा हुनुहुन्न, डाहामा हुनुहुन्न, क्रोधमा हुनुहुन्न, विरोधमा परमेश्वर हुनुहुन्न। सच्चा ईश्वर कहाँ हुनुहुन्छ भनेर पहिलो कुरो आफ्नो मनलाई मनन गर्नुहोस्, बल्ल देख्नुहुन्छ ईश्वरको काम के रहेछ भनेर, होइन? आज हामी पाएको चिजलाई प्रशंसा गर्छौँ, आउने भएको चिज गर्न सक्छौँ त? आउने भएको कति छ। आज यतिमा खुसी छौँ, हाम्रो जीवन त परमेश्वरले भन्नुभएको छ नि, आदि र अन्त्य भन्नुभएको छ, होइन? आज संसारमा कोही छैन, तिमी एकदम निराश छौ, कोही पनि छैन, मेरो कहाँबाट उपाय लाग्ला र भने तिमी हरेस खाएको ठाउँमा तिमीले संसार हेर्छौ, तर तिम्रो साथमा म छु। कसैले नहेर्नेलाई मैले हेर्छु, सबले तुच्छ ठानेकोलाई मैले उच्च बनाउँछु भन्ने परमेश्वर हामीसँग हुनुहुन्छ। यति महान परमेश्वर पिताको लागि फेरि पनि जोरदार ताली। आज हाम्रो पिर लिनु हामीले होइन छ, होइन? तर एकदम तिथर बिथर जहाँ छिने पिर लिएर एकदम मन आत्तिएर उसको एकदम तडपिएको आत्मा कसले देख्छ? ईश्वरले देख्नुहुन्छ। उहाँ भनेको यति सर्वशक्तिमान हुनुहुन्छ, उहाँ भनेको सबै चिजको भण्डारा हुनुहुन्छ। परमेश्वरमा मनलाई निष्कलन निष्खोट बनाउनु पर्छ। निष्कलन निष्खोटमा साँच्चैमा सचमा परमेश्वर उपस्थित भएर हामीलाई जे चाहिएको छ त्यही उपलब्ध परमेश्वरले बनाउनु हुनेछ। नआत्तिनु, कोही पनि आत्तिने होइन। यति ईश्वरमा मन दिनुहोस्, आफ्नो इच्छा कस्तो छ ईश्वरलाई बताउनुहोस्। किनकि परमेश्वरले केही चिज तयारी भएर आफूलाई मिल्न छ भने उहाँलाई हामीले के त डिजाइन बताउनुपर्छ। डिजाइन भनेको थाहा छ, प्रार्थना हो। प्रार्थनामा सबै कुरा सुम्पिनु हाम्रो हो। त आज महान परमेश्वर पिता यति सर्वशक्तिमान हुनुहुन्छ। आज पिताको वचन जति बोले पनि हो हल्ला नसोच्नु। जब जहाँ छ गहिराइमा जसले डुब्छ उसले भेट्छ। गहिराइमा छ परमेश्वरको हरेक चिज, उत्रिएकामा छैन, बगेकोमा छैन, गहिराइमा छ। जस्तो वचनै आइरहेको छ त जो गहिराइमा डुब्ने छ उसले हिरा टिप्छ, जब तैरिने छ किरा टिप्छ। किन भन्नुभएको थियो? सच्चीमा हो। आज हामी के त हिरा टिप्ने सन्तान हो। हामीले हाम्रो सोच बदल्नुपर्छ, मन बदल्नुपर्छ आफ्नो हो। हामी एउटा संसारमा छौँ, सबै चिज हामी एउटा रहनसहनै संसारै तरिकाबाट हुर्केर बढेर आयौँ, होइन? त आज पनि हामी संसारमै छौँ, तर परमेश्वरले के भन्नुभएको छ त? हे मेरा सन्तान हो, चुनिएका थोरै छौ भने मैले बोलाएको त धेरै छ है। तिमी भेडौमा चुनिएका हो, तर तिमी चुनिएका छौ त तिम्रो मनलाई तिमीले मेरो योग्यको र मलाई मनपर्ने होस् भन्नुभएको छ परमेश्वरले। आज केही कुरा कमाइ गरेर ए मैले मिहिनेत गरेर खाने होइन छ नि, यो त ईश्वरले दिए पाउने नत्र पाउँदैन। जति खन्नुहोस्, जति मेहनत गर्नुहोस्, जति दिमाग लडाउनुहोस्, आशिष मिलाउने उहाँबाट मात्रै हो। हाम्रो बुद्धि सोच त्यहाँ छैन भने ए मैले गरेर खाने, मैले गरे मात्रै पाउनु, हेर्नु दिन्छु भन्नेले पनि हात बन्द गर्छ, हो कि होइन भन्नु त? पर्नु पनि भयो होला। ल है, आज मेरो काम गर, तँलाई म भरे मैले दिनभरि गरेको एउटा परिश्रम, तेरो परिश्रम मेहनत तँलाई मैले भरे नै दिन्छु भन्नेले पनि हाम्रो सोच ठिक छैन भने त्यसलाई हटाएर तँलाई भोलि पर्सि दिन्छु भनेर त्यही चिजबाट धोका खानुपर्ने दिन कति थियो, थिएन थियो। त आज सचमा ईश्वर कसैसँग बोल्नुभन्दा अगाडि हामीले के गर्छौँ त? प्रार्थना गर्छौँ नि। ल परमेश्वर, आज हामी यसरी हजुरको छोराछोरी यो विषयमा आज यो ठाउँमा आएको छौँ त परमेश्वर हजुरले आज उसको पनि मन फेराएर कसरी काम आजको कस्तो परिश्रम अनुसारको उन्नति आशिष हजुरले दिनुहुनेछ नि भनेर जाँदाखेरि त्यो कहिले गलत बोलेको छ त? उसले हामीले सोच्नुभन्दा अगाडि दिएको हुन्छ। आज परमेश्वर पिता यति सर्वशक्तिमान हुनुहुन्छ, हरेकको एकाका आत्मामा बसेर हाम्रो हृदयलाई बुझेर कसको मन कतिखेर फिराउने हो कसैलाई पनि थाहा छैन, मात्र बोलिदेऊ भन्नुभएको छ। सही सोच एकदम ममा अडित बनाएर बोल्छौ भने तिम्रो काम तुरुन्तै प्रकट गर्छु भएको पनि छ नि त, होइन? उठाउँदै हुनुहुन्छ परमेश्वरले। एउटा बिरुवा हुर्किनु छ भने उसले सामना गर्न सक्दैन भने हुर्किँदैन। जब परमेश्वरकै विश्वास गरे केही पनि हुँदैन भन्ने पनि होइन, तर यो हामी बढ्दैछ भने परीक्षा लिने अर्को पार्टी हुन्छ। यसलाई कहाँ छिनी गिराउने होला, यसलाई कहाँ छिनी ठक्कर दिने होला, यो समयमा यो कस्तो हुन्छ होला, हाम्रो मन हृदयलाई जाँच्ने होला अर्को हुन्छ। तर आज हामीलाई यस महिमा हामी हर समय जुट्छौँ, एकअर्काबाट हामी सधैँभरि शिक्षा खान्छौँ, हो कि होइन भन्नु त? शिक्षा खान्छौँ भने हामीलाई परमेश्वरले कलास चढाउँदै हुनुहुन्छ, आफ्नो आत्मिक ज्ञानहरू सिकाउँदै हुनुहुन्छ। गलत यो सही यो हो, सही बाटो हिँड भनेर हामीलाई सिकाउँदै हुनुहुन्छ भने सही बाटो हिँडेको ठाउँमा पनि त त्यसले कहिलेकाहीँ हामीलाई चेक जाँच गर्छ नि, तर त्यो ठाउँमा परमेश्वरले लिप्न दिनुहुन्न। जन उच्च बनाएर एकदम बोलेको दियो जस्तो जीवन परमेश्वरले बनाउनुहुन्छ। हेर्नु, आज सर्वशक्तिमान परमेश्वर पिता यति महान हुनुहुन्छ। आज अघि नै आफैले भन्नुभयो दृष्टान्त होइन, उहाँहरूले भनेको दृष्टान्त सचमा हो कि घमण्डा मूर्खा हाम्रो, किनकि हामी आमाको गर्भमा हामी 9 महिना बस्छौँ होइन, तर जब हाम्रो आमाको गर्भमा आश्रिनु साथ जब हाम्रो हात गोडा चल्छ नि पेटभित्र, हाम्रो जब बच्चा चल्न थालेपछि हरेक परमेश्वरले आफ्नो आत्मिक भाषा सिकाउनु भएको हुन्छ अरे। तर हाम्रो भाग्य लेख्नुदेखिको परमेश्वरले सुरुवात गर्नुभएको हुन्छ अरे। त्यो समयमा जे पनि परमेश्वरबाट आएको खराब हुन्छ त? खराब हुँदैन, हरेक चिज असल हुन्छ। यो पनि गर्छु, यो पनि गर्छु, त्यो पनि गर्छु। हामी सबै कुरा परमेश्वरसित हर बाचा हामी पुरा गरेर आमाको 9 महिना गर्भमा बसेर हामी संसार देख्न परमेश्वरले हामीलाई यो धरती पठाउनु भएको, यो धरती पठाउनु भयो त परमेश्वरको हामी जब आयौँ हामीले सबै आज्ञा त हामी पालना गर्न सकेनौँ होइन त? सकेनौँ नि त। आज हामी एउटा सन्तान हौ परमेश्वरको, सकेनौँ भने अबको दिनलाई, किनकि पिताले आफ्नो सन्तानलाई त्यो बुराइमा त्यो गलतमा नजाओस् भनेर आज हामीलाई परमेश्वरले चुन्नुभयो। तर हामीले किनकि परमेश्वरको ज्ञान धरती जब हामी संसारमा आयौँ हामीले बिर्स्यौँ नि त। बिर्सेको कारणले गर्दा आज हामीले नाना थरीको हामीले होइन हरेक कुराहरू जेल्दै लड्दै जेल्दै लड्दै आउँदा आउँदा परमेश्वरले साँच्चै न एउटा भन्नुभएको छ, ठुलो रासमा धान छ भने त्यो धानको मा एक मुठी चामल फाल्यो भने छुट्टिन्न त, तर चामल हाले जति धेरै पनि छुट्टिन्छ, धान र चामलमा छुट्टिन्छ नि। त्यस्तै तरिकाले हामीलाई छाँटेर परमेश्वरले ल्याउनु भएको छ कि। त्यही भएर हामी परमेश्वरको आज्ञा एकदमै पालना गर्नु। समय आउँछ कहिले एकदमै टेन्सन पिरमा, कहिले एउटा मनमा सोचहरू पनि त्यो आए पनि खराब कहाँबाट आएको भन्ने थाहा छ नि, हो किन भन्नु त? जब हाम्रो मन बहकिन थाल्यो भने हामीले के गर्नुपर्छ? त्यसलाई हटाइहाल्नुपर्छ। परमेश्वर पिता, यो तर्फको सोच त हजुरको होइन है, यो त नराम्रो पार्टीको सोच हो। तुरुन्तै हट भन्दा बित्तिकै साँच्चै नै हो, एउटा फोहोर भरेको बोतल छ, त्यो फोहोर फालेर असल भरे जस्तै हाम्रो मन हुन्छ कि। जस्तो हामीलाई त्यो सोच आउँछ भने त्यो समयमा हड्काइहाल्नुहोस् त, त्यो हटाइहाल्नुहोस् त, साँच्चै नै मन त्यो भएर त्यो सोच आउँदै आउँदैन कि, कहिले पनि आउँदैन। आज हामीले एउटा परमेश्वरको सन्तान भएर हामीले परमेश्वरको प्रशंसा हुने काम हामी सबैमा हुनुपर्छ, हो कि होइन भन्नु त? हो नि त। आज यस्तो महान अनदेखा अदृष्टिको पिताको सन्तान हामी हौँ भनेर हामी हरेकको लागि हरेकको माझ जस्तो सुकै बिच माझमा पनि हामी एउटा प्रमाण दिन सक्छौँ। कसरी सक्छौँ त? हाम्रो जीवनमा परमेश्वरले काम गर्नुभयो नि त, काम गरेर त हामीले बताएको हो नि त। आज हामीले परमेश्वरलाई स्वयं आज हाम्रो देशमा होइन अब चुनावको माहौल छ, कस्तो कस्तो नेताले मुहार फेरेर आउनु भएको छ। उहाँहरूले त म गर्छु म गर्छु, हाम्रो परमेश्वर पितालाई कसैले हामी देखाउन सक्छौँ? हामीले केबाट देख्यौँ त? कामद्वारा देखेको परमेश्वरलाई होइन। आज म गर्छु भन्नेले केही पनि गर्दैन, तर अन्धेखासित गुप्तमा बोल्दा सबै कुरो भएको छ, भएको छैन त? भएको छ। यति महान परमेश्वर पिता सर्वशक्तिमान हुनुहुन्छ, उहाँको प्रशंसा गर्नु, प्रशंसा जति गरे पनि थोरै नै हुन्छ होइन। आज जीवन उकालो लाउनु भयो, उकालोबाट स्टेप चढाउँदै हुनुहुन्छ। परमेश्वरले दिने आशिष कसैलाई पनि थाहा छैन, मात्रै मेरो बाटोलाई समाएर हिँड भन्नुभएको छ नि। एउटा चैत वैशाखको खरे फुल जस्तो हो त हामी।
चैत वैशाखको खरे भेल जस्तो होइन नि। चैत वैशाखमा एकदम असार साउनमा पनि एकदम खरे भेल आउँछ। चैत वैशाख होइन, असार साउनमा खरे भेल आउँछ। अनि त्यो भेलमा आउँदा पानी खाने अनि अरू बेर नखाएर पुग्छ त। हामी भनेको चैत वैशाखको सुक्खा खडेरीमा पनि बगिरहने जस्तो मूल पानी जस्तो हामी हो के नभन्नु त। हामी परमेश्वरसँग त्यसरी निरन्तर रहन्छौँ। परमेश्वरबाट हामी त्यस्तै एकदम गहिरिएर हामी परमेश्वरसित एउटा आत्मिकतामा हामी रहन्छौँ र परमेश्वरले साँच्चै न चैत वैशाखमा सब जस्तो सुक्खा खडेरीमा आउने महान पानी जस्तै हामीलाई आशिष पनि निरन्तर चाहिएको छ नि, छ कि छैन? छ नि। अनि चाहिएको छ भने त्यो मनलाई कहिले एक कहिले 100 पुर्याउने होइन। 100 पुग्न छ भने 81 एकबाट 100 पुग्छ, 1बाट 100 पुग्छ एकैचोटि। 100 पुग्न त कदम चाल्नु पर्यो नि। जो चालेर उसले मेहनत परिश्रम गरेर जान्छ भने 100% उसको चाल व्यवहार परमेश्वरलाई मन पनि पर्छ होइन, तर त्यही अनुसारको इनाम पनि मिल्छ। अनि एकचोटि फेरि कस्तो, एकैचोटि एकबाट 100 पुगेँ भनेर कदमै चालेको छैन भने फेरि त्यही जिरोमै झर्छ। फेरि हेर्नु है, जिरोमै झर्छ त्यो। त्यस्तो हो। आज विश्वास गर्ने पनि धेरै प्रकारको छ नि, हो के नभन्नु त। विश्वास धेरै प्रकारको छ। स्वार्थ नलिएर आउनु है। यो परमेश्वरको महिमा आउँदा जसले स्वार्थ बोकेर आउँछ भने उसको जीवन क्षणिकलाई हुन्छ। यस्तो हेर्नु न, एउटा पसलमा जानुहोस्, नयाँ लुगा हेर्नुहोस् होइन, किन्नुहुन्छ, त्यो जीवनभरि पुग्छ? पुग्दैन नि त। तर त्यो 2 महिना 3 महिना लगाएपछि त्यो पनि त्यो क्वालिटी पनि गयो, त्यसलाई लाउने लायकको पनि हुँदैन। हामी त्यस्तो हो त। तर परमेश्वरमा आउनु स्वार्थ होइन, एकदम अटल स्थिर भएर आउँछु, आएको जानेछु, म आछु पिता, र मलाई त अब यो जीवन उकालो कसरी लाउनुहुन्छ हजुरको हातमा है भनेर जब मन सुम्पिनुहोस् त, अटल स्थिर भनेको कस्तो हुन्छ, जस्तो सुकै समय आए पनि परमेश्वरमा रहनु। आज महिनौ दिन वर्षौँ दिन महिमा आयो, तर एक दिन थोरै समस्या भयो भने वर्षौँभरि परमेश्वरले गर्नुभएको कामलाई बुझ्दै उडाइदिने अनि आफू पछाडि हटेर बस्ने, त्यो हुन्छ त। तर हेर्नु, परमेश्वरले गरेको काम तपाईँहरूले बताउन सक्नुहुन्छ। आज कति कति वर्ष भयो तपाईँहरू परमेश्वरलाई चिनेको? कति कति वर्ष भयो भन्नु त? तपाईँले सुरुको दिनमा, हामी सबैजना सुरुको दिनमा आउँदा रोगशोकले आएको हो कि नहो, त्यति मात्र निको हुन्छ भनेर आयो। त्यहाँबाट त कति काम गर्नुभयो भयो, आजै बताउनु भयो नि, यहाँ दुखेको थियो झट भन्दा त्यो पनि त्यो परमेश्वरले गर्नुभएको काम होइन त। अनि यहाँ यस्तो काम थियो, यसरी भन्दा ठिक भयो, त्यो पनि हो नि त। त्यहाँबाट के हुन्छ त, त्यो सबै काम परमेश्वरले एक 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 गनेर परमेश्वरले 1000 काम हाम्रो लागि गरिसक्नु भएको छ, हो कि नभन्नु त? गरिसक्नु भएको छ। अरब खरब कति छ उहाँको जीवन यहाँ यो धरतीमा हामी बस्दछन्, अडित हुँदछन्, जब जति राख्ने योजना छ त्यो समयमा कति गर्नु छ परमेश्वरले। तर के हुन्छ, 1000 काम लाखौँ काम परमेश्वरले गर्नुभएको छ। यहाँ आएर आउँदा आउँदै हुन्छ नि कुनै काम, तर यति काम मिलेन भने गएकै त हो भनेर सर्लक्कै छोडिदिने के। तर परमेश्वर के भन्छ, नाते मेरो सन्तान धैर्य हो, तेरो लागि यो चिज लागेको छैन, तैँले मागेको चिज तैँले जाँच्न सक्छस्, तेरो लागि सही छैन, तेरो लागि असल चिज दिनको लागि मैले एकदम तयार बनाएको छु, केही समय कुर भन्दा पनि कुर्न नसकेर छोडेर बस्ने कति हुनुहुन्छ, हो कि नभन्नु? आज महान परमेश्वर पिताको यति छ हेर्नु है त। हामीले जब यो धरतीमा हामी छौँ, अहिले हामी छ हामीसँग होइन, हिजोको दिनमा परमेश्वरलाई नचिन्दा सबै यो चिज मैले गरेर आएको भन्ने थियो थिएन? थियो नि, हामीले गरेरै आएको, मेरै दुःखबाट आएको। तर त्यो बेला पनि परमेश्वरको आशिष थियो नि त। आज परमेश्वरले के भन्नुभएको छ त, जसले जुन कामको विषयमा ऊ अगाडि बढ्नेछ र सचमा पहिलो दर्जा मलाई दिएर मलाई प्रार्थना गर्छ भने उसले आफै परिश्रम मेहनत एकदम कठिनाइ काम छ भने उसलाई सहज तरिकाले अगाडि बढाउनेछु र उसले सोचेको भन्दा पनि बढी दिन्छु। र ऊ यति उनी जो सन्तान मप्रति एकदम धैर्य हुन्छ र धैर्यता राखेर ऊ अटल स्थिर भएर उसले मेरो वचनलाई पालना गरेको हुन्छ भने उसलाई सोचेको सबै चिज छ भन्नुभएको छ परमेश्वरमा। आज हामीलाई एक एक चाहिएको छ नि, अहिले हामी यहाँ जति चिज हामी चलाउँछौँ घरभित्र बाहिरदेखिको हरेक चिज, धन पैसादेखिको हामीले किनमेल गरेर हरेक कुरा खान्छौँ, हरेक चिज छ नि, त्यो सबै चिज परमेश्वरमा छ, छ हेर्नु है छ। तर परमेश्वरमा हामीले त्यो चिजहरू पाउनको लागि केलाई परिवर्तन गर्नु पर्यो त?
मनलाई परिवर्तन गर्न पर्यो। मन राख्नु परमेश्वरमा अडिग हुनु पर्यो। मन बिसाउन जान्नु पर्यो। अन अफ आफ्नै हातमा छ। जब चिनेकै दिनदेखि नै आशिष चिनिसक्नु भएको छ, यो हामी हिजो अन्जानमा कस्तो काम थियो, कस्तो व्यवहार थियो, अहिले जानेर हामी कुन ठाउँमा आयौँ होइन, परमेश्वरलाई बुझेपछि कस्तो जीवन पायौँ, यो सबै थाहा छ भने आफ्नो मनलाई कहिल्यै पनि घटी कहिल्यै कमी नगर्नुहोस्। एकदम एकबाट सिँढी चढ्न उक्लिनुहोस्। तपाईँहरूको गन्तव्यमा कहिल्यै पनि ठेस लाग्ने छैन। सही तरिकाको गन्तव्यलाई साँच्चै नै उच्च परमेश्वर बनाइसक्नु भइसक्यो। धन्यवाद महान परमेश्वर पिता। आज होइन मेरो मुखद्वारा परमेश्वरको जीवित वचन अहिलेलाई यति नै पिताले मलाई अगुवाई गर्नुभयो। पिता धन्यवाद। मेरो मुखलाई इस्तेमाल गरेर सही उहाँले बोल्नुभएको हो। यो वचन मैले सुनेको पनि छैन, बुझेको सुनेको भन्दा पनि मलाई केही पनि थाहा छैन। म जसरी बोल भनेर तयार गर्नुभएको छ त्यो वचन आफै प्रकट भएको भएर मेरो मन भएर मेरो मुखसँग परमेश्वरले इस्तेमाल गरे।